डोजर चलाउन अगाडि बालेनले भने, ढुक्क हुनुहोस्, वास्तविक सुकुम्बासीहरूलाई चाँडै नै जग्गा बाँडिन्छ। सुकुम्बासी बस्तीमा शनिबार डोजर चल्ने प्रशासनले जारी गर्यो यस्तो सूचना। राप्रपाका पूर्व मन्त्री पाण्डे सहित दुईजना पक्राउ। संसद अधिवेशन स्थगन गर्नुपर्ने विशेष कारण के थियो? यस्तो छ सरकारका प्रवक्ताको जवाफ। धमाधम बस्ती खाली गराउँदै सुकुम्बासीहरू। कांग्रेसमा दलका नेता चयनको विषयमा सभापति र उपसभापति बीच नै कुरा मिलेन। सुकुम्बासीका नेता परियारकी श्रीमतीको नाममा शान्तिनगरमा 16 कोठाको 3 तले घर। तनहुमा बस दुर्घटना, ज्यान गुमाउनको संख्या 2 पुग्यो, 31 जना यात्रु घाइते। अपुष्ट आरोप लगाउँदै सांसद सुनारले प्रहरी प्रशासनलाई दिएको ठाडो धम्की यस्तो छ, सोबारे जानकारी। विपिन जोशीको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। सुकुम्बासी बस्ती खाली गराउने योजना बालेन र रविको समन्वयमै। 8 पेजको नोट लेखेर सहकारीकी व्यवस्थापकद्वारा कार्यकक्षमा आत्मदाहको प्रयास। गोकुल बास्कोटाको सरकारसँग माग, सुकुम्बासीको व्यवस्थापन हुकुमबासीलाई विदा। व्यवसायी शेखर गोल्छा विरूद्ध 4 दिनको म्याद थप। आगामी साता वर्षाको प्रक्षेपण, त्यस अगाडि तातो लहर। मकै पोलेर जीविका चलाउँदै पूर्व उपमेयर। नानीमाया र चम्पादेवीलाई राप्रपा अध्यक्ष लिङ्गदेनले गरे निलम्बन, अनुशासन उल्लङ्घनको आरोप। धर्मेन्द्र बास्तोलाको आरोप, बालेन सरकार साम्राज्यवादी दलाल हो। अल जजिराको रिपोर्ट, सुन किन्न नसक्ने भएपछि दक्षिण एसियाली बेहुली 1 ग्राम गोल्डतर्फ। रेखा थापा निर्देशित माया भनेको यस्तै हो तीजमा आउने र नेपालको ए टोलीले ओमनलाई 115 रनले हरायो। एक दिवसीय श्रृङ्खलाको 1-1 बराबरी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2083 साल वैशाख महिनाको 12 गते शनिबार, अप्रिल 25 तारिक सीता जयन्ती व्रत, विश्व औलो दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ उपत्यकामा नदी किनारामा बसोबास गर्दै आएको जोखिमपूर्ण बस्तीको दीर्घकालीन समाधानका लागि सुरक्षित स्थानान्तरण आवश्यक रहेको बताएका छन्। थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन अगाडि उनले वर्षौंदेखि दोहोरिँदै आएको बाढीको समस्याका कारण सधैँका लागि अन्त्य गर्नुपर्ने बताएका हुन्। देशभर लाखौं सुकुम्बासी रहेको मध्ये अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने बताएका छन्। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्ने बताइएको छ। उनले भनेका छन्, बिर्सनुभयो कि सम्झँदै हुनुहुन्छ? हरेक वर्ष बाढीका कारण काठमाडौँको नदी किनारामा हजारौं मानिसको ज्यान मात्रै जोगाएर आफ्नो सबै सामानहरू छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखिकन उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब कुनै पनि ठूलो दुर्घटनाको कुन दिन आउँछ भनेर कुर्दै बस्ने होइन हामी। उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालतमा छाडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने प्रश्न गरेका छन्। उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलिएको र त्यसै गरी नै अहिलेको वर्ष पनि डुलाइराख्ने झुलाइराख्ने उनले प्रश्न गरेका छन्। नागरिकहरूका रूपमा उहाँहरूले पाउने अधिकार यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो, उनले लेखेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनाराका सार्वजनिक तथा सरकारी पर्ती जग्गामा वर्षौंदेखि अनधिकृत रूपमा बसोबास गर्दै आएका व्यक्तिलाई लक्षित गर्दै शुक्रबार अत्यन्तै जरुरी सूचना सार्वजनिक गर्यो। सूचनामा सार्वजनिक आगमन, शहरी पूर्वाधार तथा नदीको प्राकृतिक बहावमा नकारात्मक असर परेका भन्दै यस्ता बस्तीहरू तत्काल खारेज गर्नका लागि आग्रह गरिएको छ। सूचना अनुसार अवैध रूपमा निर्माण गरिएको घटनाहरूको वैशाख 11 गते साँझ 7 बजेसम्म अनिवार्य रूपमा खाली गर्नुपर्ने हुन्छ। आफूले सार्न नसकेको अवस्थामा महानगरीय प्रहरी तथा सशस्त्र प्रहरी बलको सहयोग लिन सकिने उनको भनाइ छ। बस्तीमा रहेका व्यक्तिहरूलाई आफ्नो निजी सामान, लत्ता कपडा, घरपालुवा जनावर सुरक्षित स्थानमा सार्न अनुरोध पनि गरिएको छ। राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई पक्राउ गरेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनले सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रणालीमा अनधिकृत पहुँच पुर्याई विभिन्न ठेक्काका विवरणहरू हेरफेर गरेको आरोपमा पक्राउ गरेको पनि बताएका छन्। पाण्डेसँगै भीषण कन्स्ट्रक्सन सञ्चालक टंक कुमार श्रेष्ठलाई पनि सोही कसुरमा पक्राउ गरेको सीआईबीले जनाएको छ। उहाँमाथि सार्वजनिक खरिद अनुगमन कार्यालयको ठेक्काको आर्थिक प्रस्ताव खोल्नुभन्दा अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गर्ने काम गरिएको र उजुरी निवेदनका आधारमा साइबर ब्यूरो भोटाहिटीमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको थियो। शिक्षा मन्त्री सस्मित पोखरेलले सरकार संसद अधिवेशन रोकेर अध्यादेशबाट विधेयक ल्याउने पक्षमा नरहेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले विधेयक मार्फत नै कानून बनाउने बताएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते संसदमा दुवै अधिवेशन आह्वान गरे पनि बिहिबार विशेष कारणवश भन्दै अधिवेशन गराइएको थियो। त्यसबारेमा सरकारका प्रवक्ता समेत रहेका पोखरेलले भने यो ठूलो विषय होइन, बजेट अधिवेशनको समयमा यो धेरै विधेयकहरू ल्याउनुपर्छ भन्नेकाले पनि केही विधेयकहरूमाथि थप काम गर्न बाँकी रहेको जनाइएको छ। सरकारले शनिबार बिहानबाट काठमाडौँ उपत्यकाको सुकुम्बासी मुख्य बस्ती खाली गराउँदैछ। प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि सुरक्षा निकायहरूले खाली गराउने तयारी अगाडि बढाएका हुन्। सरकारले राति 7 बजेसम्ममा बस्ती खाली गराउन भनेको थियो। सोही अनुसार शुक्रबार बिहानबाट बस्तीका स्थानीय सामानहरू सारिरहेको देख्न सकिन्छ। शुक्रबार साँझ थपथली क्षेत्रका स्थानीयहरू धमाधम घरका सामग्रीहरू सारिरहेको देख्न सकिन्छ। यसबीचमा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीको समस्या समाधानका लागि अहिलेको सरकारले काम गर्न वास्तविक सुकुम्बासीहरूको परिचालन लगायतका कामहरू परिचालन गरेर अगाडि बढ्ने आश्वासन दिएको छ। नेपाली कांग्रेसभित्रको पार्टीको प्रतिनिधि सभा संसदीय दलको नेता चयन गर्ने विषयमा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीच मत एकता हुन सकेन। यसकारण शुक्रबार हुने भनेको संसदीय दलको नेताको निर्वाचन स्थगित भएको छ। सभापति थापा द्वय सांसद अर्जुन नरसिंह केसी र मोहन आचार्य मध्ये एकजना संसदीय दलको नेता बनाउनु पर्छ भन्ने पक्षमा रहेका छन्। उपसभापति शर्मा भन्ने सांसद विश्वराज आङदेवीलाई दलको नेता बनाउनु पर्ने अडानमा रहेका छन्। दलको नेता चयन गर्ने निर्वाचन समिति संयोजक तथा कांग्रेसका सहमन्त्री प्रकाश स्नेह रसाइलीले सहमतिका लागि भन्दै निर्वाचन कार्यतालिका स्थगित गरेको जानकारी दिएका छन्। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा रसाइलीले दिएको जानकारी अनुसार दलको नेतामा सहमति जुटाउनका लागि उपसभापति शर्माको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। थापथली स्थित सुकुम्बासी नेता नारायण परियार परिश्रमीको श्रीमतीको नाममा काठमाडौँको शान्तिनगरमा सुविधा सम्पन्न घर रहेको पाइएको छ। परियारकी श्रीमती शुभमाया परियार कापालीको नाममा शान्तिनगर स्थित जागृति टोलमा 16 कोठा भएको 3 तले घर भएको पुष्टि भएको छ। शुभमायाले आफ्नै पसल शुभनारायण स्टोर्स नामक ऋण लिएको उक्त विवरण पनि प्रमाणित गर्दै नेपाल बैंक नयाँ बानेश्वर शाखालाई 2077 साउनमा पत्र लेखेकी थिइन्। बैंकलाई लेखेको उक्त सो घोषणा पत्रमा शुभमायाले प्रति जग्गामा लाल पूर्जा नभएको घर भनी उल्लेख गरेकी छिन्। यसको मूल्य 80 लाख रुपियाँ बराबर रहेको समेत सो घोषणा रहेको छ। उक्त घरमा नेपाल विद्युत प्राधिकरणबाट उनकै नाममा बिजुलीको मिटर जडान भएको समेत उल्लेख गरिएको छ। परियार शुक्रबार मात्रै बैंकिङ कसुरको अभियोगमा प्रहरी नियन्त्रणमा छिन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 सेराटारमा शुक्रबार दिउँसो भएको बस दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ। पोखराबाट भैरवातर्फ जाँदै गरेको गदोई ख 1836 नम्बरको बस चालकले नियन्त्रण गुमाएर दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी एवं प्रहरी नायकको परीक्षक श्रवण कुमार विकका अनुसार दुर्घटनामा गम्भीर चोट लागेका यात्रुहरू मध्ये 2 जनाको उपचारकै क्रममा मृत्यु भएको छ भने घाइतेमध्ये 27 जनालाई थप उपचारको लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पताल र अन्नपूर्ण अस्पताल पठाइएको छ। 3 जनाको स्थानीय जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भएको छ भने एकजना सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। प्रहरीका अनुसार घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको छ, 14 जनाको मध्यम रहेको छ र 5 जनाको अवस्था भन्ने सामान्य रहेको जनाइएको छ। मृतकको पहिचान खुल्न बाँकी रहेको र घाइतेहरूको विस्तृत विवरण भने संकलन भइरहेको छ। तीव्र गतिका कारण बस अनियन्त्रित भएर सड़कमा पल्टेको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै प्रहरी र स्थानीयको सक्रियतामा घाइतेको उद्धार गरिएको थियो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको कार्यालय तनहुले जनाएको छ।
हिरासतभित्र दलित युवकको मृत्यु भएको विषयलाई लिएर सत्तारूढ दल रासपाका एक सांसदले प्रहरी प्रशासनलाई ठाडो धम्की दिएका छन्। बाँकीबाट निर्वाचित सांसद खगेन्द्र सुनारले एसपीलाई घिसारेर लैजाने भन्दै धम्कीपूर्ण भाषामा प्रयोग गरेर थर्काएका हुन्। इलाका प्रहरी कार्यालय खुर्कोट सिन्धुलीको हिरासतमा रहेका युवक श्री कृष्ण बेका गत वैशाख 7 गते मृत भेटिएका थिए। उनको हिरासतभित्रै झुन्डेको र आत्महत्या गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको छ र घटनाको अनुसन्धान भने जारी रहेको छ। तर सांसद सुनारले प्रहरी हिरासतभित्र विकको हत्या गरेको ठोकुवा गर्दै सीडीओ र प्रहरी प्रमुखलाई कारवाही हुनुपर्ने बताएका छन्। अन्यथा आफूहरू नै एसपीलाई घिसारेर लैजाने धम्की उनले पत्रकारका बीचमा दिएका छन्। सरकारले इजरायल अध्ययनका लागि गएका ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ सहयोग दिने भएको छ। मन्त्री परिषद बैठकबाट यस्तो निर्णय भएको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। उनले भने लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि इजरायल गएको अवस्थामा गाजाको घटनामा परी मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। सरकारले 2 दिनभित्र देशभरका सुकुम्बासी बस्ती खाली गराउने तयारी गरेपछि राजसभा सभापति रवि लामिछाने प्रश्नको घेरामा परेका छन्। चुनावी अभियानका क्रममा उनले भाषण गरेको भाषण यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। रविले चितवनमा भाषण गर्दै सुकुम्बासीलाई उचित व्यवस्थापन बिना लखेट्न नपाइने बताए। यदि सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाए आफूले छाती थाप्ने उद्घोष गरेका थिए। तर अहिले सरकारले उचित व्यवस्थापन बिना नै डोजर चलाउने तयारी गरेपछि रविमाथि प्रश्न उठेको हो। प्रधानमन्त्री शाहले सभापति लामिछानेसँग कुनै परामर्श नगरिकन एकल निर्णय लिएको हुन सक्ने आशंका पनि भइरहेको छ। राजसभा उच्च स्रोतका अनुसार भने प्रधानमन्त्री र सभापतिकै परामर्शमा योजना बनेको जनाइएको छ। नदी किनाराका अवैध बस्तीहरू खाली गराउने विषयमा रविको असहमति नरहेको स्रोतले दावी गरेको छ। पार्टीका एक पदाधिकारीका अनुसार यो विषयमा प्रधानमन्त्रीले सभापतिसँग छलफल गर्नुभएको हो। उहाँहरूको परामर्शमै सुकुम्बासी बस्ती खाली गराउने काम आह्वान गरेर अगाडि बढाइएको हो। 2 दिन अगाडि संचारकर्मीले रविलाई उनको पुरानो भाषण सम्झाएका थिए। तपाईँले डोजर चलाएमा छाती थाप्न तयार छु भन्नुभएको थियो। अहिले सुकुम्बासीका घरमा डोजर लगाएका भिडियो भाइरल भएका छन् नि भन्ने प्रश्न गरिएको थियो। जवाफमा रविले केन्द्रीय सरकारले यस्तो कार्य नगरेको प्रतिक्रिया दिएका थिए। हेटौँडा 7 स्थित हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेड कामु व्यवस्थापक रिता पौडेल 8 पाना भन्दा लामो नोट लेख्दै कार्यकक्षमा आत्मदाहको प्रयास गरेकी छन्। जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको निवेदन शुक्रबार दिउँसो 12 बजे हेटौँडा 7 नागबस्ती स्थित हेटौँडा बचत तथा ऋण सहकारी संस्थामै पौडेलले कीटनाशक विषादी सेवन गरेर आत्महत्याको प्रयास गरेको बताइएको छ। घटनापछि उनको उद्धार गरेर हेटौँडा 1 स्थित हेटौँडा अस्पतालमा लगिएको थियो, तर आइसियु बेड उपलब्ध नभएपछि भरतपुर पठाइएको हो। उनको चितवनको भरतपुर स्थित सीएमसी अस्पतालमा चिन्ताजनक अवस्थामा उपचार भइरहेको छ। रिताका भाइ विक्रम पौडेलले प्रहरीमा संस्थापक पदाधिकारी र कर्मचारीहरू 65 वर्षीय इन्द्रबहादुर बस्नेत र 52 वर्षीय नवराज खतिवड़ा, 49 वर्षीय राजन थापा, 42 वर्षीय कृष्ण प्रसाद दाहाल, 45 वर्षीय कुलप्रसाद त्रिपाठी, 62 वर्षीय राजु वाइवा र 38 वर्षीय सुशील सुवेदी समेतले दिदीलाई आत्महत्या गर्न बाध्य पारेको भन्दै कारवाही गर्न पाऊ भनेर निवेदन दिएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सुकुम्बासीको व्यवस्थापन गरेर हुकुमबासीहरूलाई विदा गर्न सरकारसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गर्दै पहिले सुकुम्बासीको पहिचान गर्न सरकारलाई अनुरोध गरेका छन्। रविको छाती, बालेनको चमेली, मनिषको छलफल भएकै छैन। बस्ती पस्ने तर्खरका डोजर, अर्काको युवाको रोजगारी दिने कुरा अनेकौं तरक्की देखियो। क्रूर र क्रोनिक नबनाऊ, सिधा कुरा। म मेरो सरकारसँग पहिला सुकुम्बासी र हुकुमबासी तथ्यमा पुष्टि गर अनि सरकार र सुकुम्बासीको व्यवस्था अनि सुकुम्बासी व्यवस्था गर, हुकुमबासीलाई विदा गर। कथा समाप्त, उनले लेखेका छन्। व्यवसायी शेखर गोल्छामाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 4 दिनको म्याद थप गर्न अनुमति दिएको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार नक्सालबाट पक्राउ गरेको थियो। अहिले चर्को गर्मीबाट राहत पाउन अझै केही दिन कुर्नुपर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी साताबाट मात्रै वर्षाको गतिविधि शुरू हुनेछ। यस अगाडिसम्म गर्मीका कारण तातो हावाको लहर चल्ने भएकाले सतर्कता अपनाउन विभागका मौसमविदहरूले सुझाव दिएका छन्। विभागले देशभरका विभिन्न क्षेत्रमा गर्मी बढेको र मध्यनजर गर्दै साँझ विशेष बुलेटिन जारी गरेको हो। बुलेटिनमा लेखिए अनुसार पछिल्लो केही दिन यता मधेस सहित बागमती, गण्डकी, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेश र तराईका उपत्यकाको विभिन्न ठाउँहरूमा तापक्रम उच्च रहँदै आएको जनाइएको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका क्षेत्रहरूमा तातो लहर हिटवेभको अवस्था देखिएकोले सचेत रहन आग्रह गरिएको छ। मधुवन नगरपालिका वडा नम्बर 4 माचर चोकमा सड़क किनारमा धुवामा मकै पोलिरहनु भएकी 43 वर्षीय शुभरानी थारू धुवामै जीवन खोजिरहनु भएको छ। आफ्नै बारीमा उब्जाएको हरियो मकै पोल्दै बेच्दै आउनु भएकी शुभरानीलाई मकै बिक्रीले घर जीविका चलाउन सहज भएको छ। उहाँ भन्नुहुन्छ, काम सानो हुँदैन, गर्ने जाँगर हुनुपर्छ। गत वर्ष उहाँ पूर्व नगर उपप्रमुखको जिम्मेवारीमा रहनु भएको थियो। उपमेयर भएर मकै पोल्नुहुन्छ भन्ने प्रश्नमा उनले भन्निन्, आफूले त्यसलाई सहज रूपमा लिएको बताएकी छन्। उनी भन्छन्, आफ्नो काम गर्न के को लाज, म कतै पनि ठग्न चोर्न गएको छैन। नगरपालिकाको उपप्रमुख हुनुभन्दा अगाडि पनि कृषि पेसा गरेको र अहिले पनि त्यही पेसाहरू गरिरहेको उनले बताएकी छन्। पहिले नै मैले जग्गा भाडामा लिएर खेती किसानी गर्थे, मकै लगाउँथे, पोलेर बेच्थे, अहिले त्यही काम गर्छु। कार्यकाल सकिएपछि मकै पोलेर बेच्न थालेको उनले बताउँछिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका दुई नेत्रीलाई अनुशासन उल्लंघनको आरोपमा कारवाही गरेका छन्। केन्द्रीय सदस्य नानीमैया आचार्य र महिला संगठन सचिव चम्पादेवी अधिकारीलाई अनिश्चितकालका लागि निलम्बन गरिएको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्ति अनुसार केन्द्रीय अनुसन्धान समितिले गरेको सिफारिस अनुसार निलम्बन गरेको उल्लेख छ। समितिले हालै बसेको बैठकबाट नेताद्वयलाई कारवाहीका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। यसअगाडि कारवाहीमा उनीहरू दुवैलाई स्पष्टीकरण सोधिएको थियो। चम्पादेवीले स्पष्टीकरण दिएकी थिइन् भने नैनामायाले दिएकी थिएनन्। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले बालेन शाह नेतृत्वको सरकार साम्राज्यवादी दलालको एजेन्ट भएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महासचिव बास्कोटाले यस्तो आरोप लगाएका हुन्। उनले जनताको जेनजी आन्दोलनलाई साम्राज्यवादका एजेन्डाहरूले अपहरण गरी तत्कालीन सुशीला कार्की नेतृत्वको सरकार गठन गरेको आरोप पनि लगाएका हुन्। उनले 21 फागुनको चुनावबाट आउने सरकार जुनसुकै दलको भए पनि साम्राज्यवादकै दलको हुने र साम्राज्यवाद दलाल हुने भएकाले पनि नेकपा बहुमत सहित चार दलले निर्वाचन बहिष्कार गरेको टिप्पणी गरेका छन्। सुनको भाव आकाशिएको समाचार नेपाली संचार माध्यममा नयाँ होइन, तर अल जजिराले दक्षिण एसियाका मानिसहरूको व्यवहार नै प्रभावित भएको लामो रिपोर्ट प्रकाशित गरेको छ। दक्षिण एसियामा सुनको मूल्य लगातार आकाशिँदै जाँदा विवाहका लागि सुनका गहना किन्न धेरै परिवारलाई कठिन बन्दै गएको छ। यही कारण अहिले धेरै परिवारले 1 ग्राम गोल्ड भनिने सुनको जलप लगाएको नक्कली गहनातर्फ रुचि बढाएको अल जजिरा रिपोर्टले दावी गरेको छ। अल जजिरा लेख्छ, भारत, नेपाल, बंगलादेश र पाकिस्तान जस्ता देशमा विवाह संस्कृतिसँग सुनको गहिरो सम्बन्ध छ। बेहुलीलाई सुनको गहना लगाउने परम्परा अनुसार सामाजिक प्रतिष्ठा र पारिवारिक सम्मानसँग जोडिएकोले पनि सुनको माग उच्च रहेको छ। तर पछिल्लो समय सुनको मूल्य ऐतिहासिक रूपमा बढेपछि मध्यमवर्गीय र निम्न आय भएका परिवारहरू वैकल्पिक उपाय खोज्न लागेका छन्। 1 ग्राम गोल्ड वा सुनको जलप चढाएको गहनाहरू हेर्दा वास्तविक जस्तै सुन जस्तै देखिने तर निकै सस्तो पर्ने भएकाले पनि लोकप्रिय बन्दै गएको छ। यस्ता गहनाहरू विशेष गरेर विवाह, इङ्गेजमेन्ट र अन्य समारोहमा प्रयोग गर्न थालिएको जनाइएको छ। रेखा थापा निर्देशित फिल्म माया भनेको यस्तै होलाको प्रदर्शन मिति घोषणा भएको छ। यो फिल्म हरितालिका तीजका अवसरमा 26 भदौदेखि देशव्यापी प्रदर्शनमा आउन लागेको हो। निर्माता र वितरकबीच प्रदर्शन मितिलाई लिएर सम्झौता भएको जनाइएको छ। यो फिल्मलाई रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्ने जिम्मा लिएको छ। यो फिल्मबाट अभिनेत्री समेत रहेकी थापा 8 वर्षपछि निर्देशनमा पुनरागमन गरेकी हुन्। यसअगाडि हिम्मतवाली र मालिकाको निर्देशन गरेकी थापाको यो तेस्रो निर्देशकीय फिल्म हो। ओमनलाई हराउँदै नेपालको ए टोलीको दुई खेलको एक दिवसीय श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। काठमाडौँको माथिल्लो मूलपानी मैदानमा भएको खेलमा नेपाल एले ओमनलाई 115 रनले हराएको हो। नेपाल एले दिएको 285 रनको लक्ष्य पछ्याएको ओमनले 36 ओभर 3 बलमा 169 रनमा अल आउट भएको हो। ओमनका मुजिबुर अलीले 43 रन बनाएका हुन्। नेपालका युवराज खत्रीले 3 विकेट लिएका हुन्। यसअगाडि टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 284 रन बनाएको थियो। होस् त दर्शक महानुभावहरू, आजको लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।